अहिलेको यो अवस्थामा मुलुकभित्र व्याप्त भ्रष्टाचार छ भन्ने कुरा जुनसुकै वाद र सिद्धान्त मान्नेले पनि स्वीकार छ। दैनिक 3000 युवा विदेशीएको कुरा पनि सबैले स्वीकार छन्। खास नेपालमा आज समस्या चाहिँ के को हो? के चिजले हामी यो समस्याको यो बिन्दुमा छौँ?
समस्या के हो भनेदेखि नेपालका युवाहरूले यो मुलुकमा आफ्नो भविष्य नदेख्नु सबभन्दा ठुलो समस्या हो।
किन?
किनकि राजनीतिक दलका शासन फेरियो, गणतन्त्र आयो, तर उनीहरूले हामी जनताको लागि हौँ, नेपाली युथको लागि हौँ, नेपाली भविष्यको लागि हौँ हामी भनेर कुनै विश्वास दिलाउन सकेका छैनन्। तेस्रो, उनीहरूले आफ्नो आचरणबाट उनीहरूको पहिलो प्राथमिकता आफै बन्नु हो, आफ्नो परिवारलाई बनाउनु हो, आफ्नो दलका कार्यकर्तालाई बनाउनु हो। चाहे त्यो शान्ति प्रक्रियाको नाममा उनीहरूलाई पैसा दिएर होस्, चाहे स्वरोजगार नीतिहरूबाट कार्यकर्ता पोस्ने कुरा होस्, चाहे नक्कली दलीय सुकुम्बासीहरूलाई उत्पन्न गरेर उनीहरूलाई सरकारी भूमि दिएर स्थापित गर्नुहोस्, यीभन्दा बाहिर कुनै पनि दलका नेता गएको छैन है। त्यसैले र अर्को त मैले भनिहालेँ, उनीहरूको सत्ता प्राप्ति अभिष्ट हो, त्यसमा नीति र सिद्धान्त छैन। जनताको कल्याण, जनताको स्वार्थलाई हामी पुरा गर्छौँ भन्ने मान्यता र आचरण छैन।
त्यसो भए अहिलेको यो समस्या हाम्रो संविधानमा हो कि हाम्रा संविधान अन्तर्गत शासन चलाउनु पर्ने हाम्रा नेतृत्वमा समस्या हो त?
नेतृत्व भन्नु स्वाभाविक, मैले त भने नि, संविधान भनेको संविधानलाई जीवन्त बनाउनु, संविधानलाई विश्वसनीय बनाउनु यिनीहरूको रेस्पोन्सिबिलिटी हो। तर त्यो गर्नु भएन भनेदेखि संविधानको अक्षर निर्जीव पनि हुनसक्छ। निर्जीव अक्षरको व्याख्या कुव्याख्या गरेर तपाईँ सत्तामा बसिराख्नु भएको छ।
त्यसो भए तपाईँले संविधानप्रति पटक पटक विमति किन राख्नुहुन्छ? मात्रै प्रोसेसमा हो, प्रक्रिया गलत ढङ्गबाट आयो भन्ने कुरामा हो?
त्यो गलत तरिकाबाट पनि राम्रो संविधान आउन सक्थ्यो यदि यिनीहरूको भयो, त्यो पनि सक्थ्यो।
सक्छ
यद्यपि त्यो क्वेसनेबल हुन्छ जहिले पनि, किनभने संविधान भनेको फरक मत। म यो कुरामा चाहिँ जहिले पनि इन्डियाको उदाहरण दिने गर्छु। इन्डियामा जब संविधान सभा बन्यो, 2 वर्ष 11 महिना जति कहिले लाग्यो, त्यो बेला नेहरू प्रधानमन्त्री, नेहरूको एउटा के थियो भने नेहरू असाध्यै असहिष्णु थिए आफ्ना पार्टीभित्रकै, काङ्ग्रेस होइन, काङ्ग्रेसका जसलाई राइटिस्ट मान्थे उनले, तिनीहरूप्रति असहिष्णु नै थिए, त्यो देखिएको कुरा हो।
समकक्षीहरूसँग
तर उनले त्यो संविधान बनाउने प्रक्रियामा आफ्ना पार्टीका त्यो राइटिस्ट एलिमेन्टहरू छ नि त, अब राजेन्द्र प्रसाद त्यो क्याटेगोरीमा आउँथे, गोविन्द वल्लभ पन्त अथवा काटजु भनिन्थे अथवा पटेल भनिन्थे, तिनीहरूलाई मात्रै मन्त्री परिषदमा राखेनन् कि हिन्दू महासङ्घका अध्यक्ष जुन पछि जनसङ्घ अथवा बीजेपीको पहिलोको अवतार, त्यसको अध्यक्ष भने तिनलाई पनि ल्याए। ल्याउनु के भने विविध विचारधाराहरू, विविध मान्यताहरूलाई खुला बहसमा ल्याएर त्यो संविधानको दायरा र त्यसको अपनत्व बढायो उनले। नेपालमा तपाईँले के गर्नुभयो, संविधान यो परिवर्तनपछि शान्ति प्रक्रियामा तपाईँले परम्परावादी शक्ति राज संस्थालाई त बाहिरै राखिदिनु भयो। तपाईँले इयान मार्टिनको आदेशलाई मान्नुभयो, तपाईँले श्याम शरणको आदेशलाई मान्नुभयो, तर नेपालको संविधानको दायरा, अपनत्वको दायरा ठुलो होस्, फरक मतहरू त्यसमा समाहित हुन् भनेर तपाईँ लाग्नु भएन, निषेध गर्नुभयो।
निषेध गरियो।
र प्रक्रिया चाहिँ के भने संविधान सभामा घुस्नै नपाउने व्यक्ति ल्याएर तपाईँले राज संस्था उन्मूलनको गर्नुभयो। गिरिजाप्रसाद कोइराला विधि वैधानिक प्रधानमन्त्री नै थिएनन् संविधान सभाको निर्वाचन भएपछि, तर उनकै मन्त्री परिषदले 3 महिना शासन गर्यो। यो कानुनी हिसाबमा यदि नेपालको सर्वोच्चमा कोही जान्छ भने उनी त दरपिट गर्थ्यो होला सर्वोच्चले, किनभने जसरी सर्वोच्च अदालतका न्यायाधीशहरूले सत्ता परिवर्तनपछि फ्रेस शपथ लिए, एउटा रेजिमप्रति, नयाँ रेजिमप्रति आफ्नो वफादारीको एउटा सङ्केत दिए उनीहरूले, त्यसबाट त्यो हुन्थेन होला। तर मैले के भने त्यो यसमा यति धेरै बलात्कार भाषण प्रक्रियामाथि, स्थापित प्रक्रियामाथि र निषेधित प्रक्रियामाथि लाई अपनाएर संविधान ल्याइएको छ। त्यसबाट
त्यसो भए बलात्कारमै परेको, बलात्कृत नै भएको यो संविधानलाई तपाईँले त के भन्नुहुन्छ भने वर्तमान राज्य व्यवस्था र स्थापनाका लागि दक्षिणका श्यामशरण, सीताराम येचुरी र सोनियाहरूको प्रमुख हात छ भन्ने कुरा त तपाईँले विभिन्न लेखहरूमा प्रस्तुत नै गर्नुभएको छ।
हो
अब यही व्यवस्थाभित्र रहेर यसलाई थप हाम्रो अपनत्व हुने, हाम्रो फिलिङ्स रहने, यसलाई विभिन्न ढङ्गले सबैले स्वीकार गर्न सक्ने बनाउन सकिने सम्भावना कति छ त त्यसमा?
अहिले मलाई अब मैले श्याम शरणको नाम अक्सर लिएको छु एउटा बिम्बको रूपमा, पब्लिक फिगर, पब्लिक फेसको रूपमा, किनभने मैले आफैले भन्नुभन्दा उनले आफ्नै किताबमा लेखेका छन्, उनले आफ्नै किताबमा लेखेका छन् कि यहाँ नेपालमा जब राजाको 11 बुँदे के अरे 11 गतेको भाषण भयो, त्यसपछि यिनी गए इन्डियामा, प्रधानमन्त्री मनमोहन सिंहका दूत बनेर आएका थिए डाक्टर करण सिंह, उनले एउटा सन्देश दिए, एउटा अन्डरस्ट्यान्डिङ बन्यो। तर त्यहाँ गएपछि उनले के भन्यो भनेदेखि के लेखा छन् उनले भने, मैले प्रणब मुखर्जी त्यो बेलाका अफिसिएटिङ प्राइम मिनिस्टर थिए, प्राइम मिनिस्टर मनमोहन सिंह जर्मनीमा थिए, मैले उनसँग पर्मिसन लिएँ कि म केही कुरा भन्न चाहन्छु मिडियालाई, जुन कुरा प्रधानमन्त्रीको भन्दा फरक हुनसक्छ, मैले भन्ने कुराहरू चाहिँ मतलब मैले इन्डियाको इतिहासमा यसरी पब्लिकली प्रधानमन्त्रीलाई ओभरराइड गरेको फरेन सेक्रेटरी देखाएको छैन। त्यो उनीको शक्तिको स्रोत के हो मलाई थाहा छैन, होइन? तर उनले के गर्यो भने त्यसपछि त्यो भनेपछि नेपाली जनताले जे चाहन्छ त्यही नै हामी स्वीकार गर्छौँ भने त्यो त नराम्रो कुरा थिएन। तर अर्को कुरा के भने नि त्यसपछि नेपाली जनताका प्रतिनिधिको रूपमा बाबुराम भट्टराई, बाबुराम भट्टराई त्यो बेला ऊ के हैसियत राख्थे, को हुन् हामीले बहस नगरौँ, तर उनले के भन्छन् भनेदेखि कुनै पनि हालतको राजतन्त्र हामीलाई स्वीकार्य छैन भनेर श्याम सरले चाहेको कुरा उनले बोले, होइन? अथवा त्यो बोलाउनलाई नै त्यो गरिएको थियो। त्यसरी मैले भनेको कुरा होइन, श्याम सरले लेखेको कुराहरू।
अझै यो प्रसङ्ग पनि कोट्याउन तपाईँको लेखमा पनि तपाईँले कोट गर्नुभएको छ, तत्कालीन सचिव श्याम शरणले जङ्गी अड्डा गएर प्रधान सेनापतिलाई गणतन्त्रको निम्ति तयार पारे र चीन गएर चिनियाहरूलाई पनि कन्भिन्स गरेको कुराहरू सुन्न पाइन्छ। यो के हो? यो प्रसङ्ग के हो?
यो सेकेन्ड पार्टको चिनियाहरूसँग उनले लिड रोल खेले, इन्डियाले लिड रोल खेल्नलाई युरोपियनदेखि लिएर चिनियाहरूसँग कुरा गरे, होइन? त्यो बुझ्न सकिन्छ। र अर्को जङ्गी अड्डा गएको प्रसङ्ग पनि उनले लेखेका हुन्। उनले प्यारजङ थापालाई त्यो बेलाका चिफलाई चाहिँ के भन्यो भनेदेखि तपाईँले उनले गरेको दाबी के थियो भनेदेखि मैले उनलाई वार्न गरेपछि सेनाले फोर्स युज गरेन। तपाईँ हेर्नुहोस्, 19 दिनको आन्दोलनमा सेनाले फोर्स युज गरेको दुई ठाउँमा थियो छ जस्तो लाग्छ मलाई, त्यो पनि हुनु हुँदैन। एकजना पनि व्यक्तिको ज्यान राज्यले लिनु हुँदैन, यो मेरो मान्यता हो। तर के छ भने उनले के गरेका छन् भनेदेखि त्यो मैले त्यति भनेपछि अनि सेनाले हिंसा प्रयोग गरेन भनेर, तर त्यसमा दिएको मेसेज चाहिँ डेन्जरस मेसेज छ जुन नेपाली सेनाले बुझ्न सकेन। र अहिलेसम्म पनि हामी स्वतन्त्र मुलुकको सेना हो भन्ने एउटा अभिव्यक्ति दिनलाई हिम्मत गरेन नेपालको सेना। अहिलेसम्मको प्यारजङ थापादेखि लिएर प्रभुराम शर्मासम्म आउँदाखेरि कुनै पनि सेनापतिले हिम्मत दिए। त्यसमा अन्डरलाइन मेसेज के हो भनेदेखि नेपालको सेना आफ्नो परमाधिपति राजा को खटनमा अथवा संस्थागत मान्यताको खटनमा छैन, हामीले के चाहन्छौँ त्यो गर्छौँ भन्ने मेसेज उनले दिएको हो।
आफूलाई स्वतन्त्र सार्वभौम ठान्न सकेन
त्यो मैले त्यसको विरोध गरेको हो। र मेरो चाहिँ आलोचना नेपालका सबै सेनापति जान लागेका प्रभुराम शर्मासम्म आइपुग्दा यिनीहरूले त्यो चरित्र पनि देखाएनन्।
सम्मलाई।
एउटा स्वतन्त्र मुलुकको सेनाको प्रधान हुनुको अर्थ के हो त्यो बुझ्ने हिम्मत यिनीहरूले देखाउन सकेनन्। मेरो त्यो हो।
अब अहिलेको यो समयमा संविधान संशोधन हुँदा त्यही राज संस्थालाई, उठेको यो सङ्घीयताको सवाललाई, त्यसै गरी धर्मनिरपेक्षताको सवाललाई अहिलेको यो नेतृत्वले समेट्ने गरी संविधान संशोधन गर्ला?
मलाई के लाग्छ, सत्तामा रहनु पर्यो भने त गर्ला, सत्तामा बस्नको लागि त्यही गर्नु पर्यो भने यिनीहरूले गर्छन्। मैले अघि पनि भने यिनीहरूको सत्ता प्रधान राजनीति हो।
अहिले प्राथमिकता छ कि छैन त्यो?
अब अहिले के छ भने तपाईँले एउटा कुरा हेर्नुहोस् न, 72 सालको संविधान निर्माणभन्दा पहिला जुन अभिमत सङ्ग्रह गरियो, यो बाध्यात्मक संवैधानिक प्रावधान अनुसार त्यसलाई किन देखाइएन त त्यसलाई? तर जनताले अहिले के भने राज संस्था र जनताको नियति र एउटै ऊ जस्तो भयो कि सबै पीडित भए। यी नेताहरूको अत्याचारमा पिल्सेका पीडित र मुलुकको स्वतन्त्र हैसियतको मूल्यमा जनता पनि पीडित भए, राज संस्था पनि पीडित भए। त्यसो भएर यिनीहरूको भाग्य अथवा यिनीहरू एक ठाउँमा आएको अवस्था छ, सङ्गठित रूपमा होइन, तर तपाईँले हेर्नुहोस् व्यथा कथा। त्यसो भएर यो कुरालाई स्वीकार गरे हामी सत्तामा रहन सक्छौँ भन्ने यिनीहरूलाई लाग्यो भने यिनीहरूले त्यो पनि गर्छन्।
तर तपाईँ त यो व्यवस्थालाई कतै न कतै सुधार्नुपर्छ र थप यसलाई परिष्कृत गरेर लिएर जानुपर्छ भन्ने कुरालाई उठान गरिरहनु भएको छ। त्यो 12 बुँदेदेखि नै गलत भयो भनेर भनिरहनु भएको छ। नेताप्रति जनस्तरबाट अनेक प्रश्न उठिरहेका छन्। नेता, पार्टी नेतृत्वहरू असफल भइरहेका छन्, नयाँ पार्टीहरू पनि। तर यही समयमा पूर्व राजा भने निष्क्रिय जस्तै भएर बसेका छन्, किन होला?
एउटा मेरो बुझाइमा है, मेरो अब पूर्व राजासँग मेरो भेटघाट मैले दुई चारचोटि भएको छ, चिन्ता पनि मैले पाएको छु। तर एउटा के भने नेपालमा उनीहरूले गरेको दुई तिनवटा कुरा हेरौँ न। राजालाई हामीले आलोचना गऱ्यौँ 3 वर्षको लागि, मलाई सत्ता देऊ र म यो शान्ति प्रक्रिया गरेर उयो गर्दछु भन्दाखेरि हामीले त्यो बेला मैले पनि के भन्यो भने राजासँग त्यो अधिकार संविधानले दिएको छैन, हामी संविधानवादलाई इस्टाब्लिस गर्ने पक्षमा छौँ, माओवादीसँग वार्ता हुनुपर्छ र यो सैनिक सल्युसन छैन भन्ने कुराहरू हामीले राजालाई कुन अवस्थामा समर्थन गर्यो भने जब उसले वार्ता गरे, श्यामशरणलाई त्यहाँ पनि आपत्ति छ, नेपालको राजाले माओवादीहरूसँग र दलहरूको बिचमा वार्ता कमिटी बनाए अथवा त्योभन्दा पहिला कृष्णप्रसाद भट्टराईले जुन कमिटी बनाए 15 दिनपछि गए। त्यसो भएर यो कुराहरूलाई हामीले नजरअन्दाज गर्न हुँदैन होइन। तर जब राजा दुनियाँमा कहीँ पनि हुँदैन नि त, सत्ताबाट हटाइएको राजा त्यो मुलुकमा बस्ने भने त कहीँ पनि हुँदैन, किनभने उसले त माया गर्दो रहेछ नि त यो मुलुकलाई, मेरो दायित्व छ, जनताले जुनसुकै हैसियतमा राख्छन् भनेर बसेको राजा हो नि त। त्यसो भएर निष्क्रिय अब दलको नेता होइन, ऊ राप्रपाको नेता होइन, ऊ हिन्दू राज्य हुनु पर्यो, राजा हुनु पर्ने भने छिटफुट आउने सङ्गठनहरूको नेता होइन। उसको स्वाभाविक चाहना के हो भनेदेखि दलहरू मिलेर हिजोको व्यवस्था अथवा संवैधानिक राजतन्त्र र जवाबदेही दलहरू, संसदप्रति जवाबदेही दलहरूकै व्यवस्था उत्कृष्ट व्यवस्था भनेको भएको मान्यता र आफूले त्यो पावर लिनु पनि गल्ती भएको भन्ने अभिव्यक्त गरेको राजा हो नि त एउटा। अर्को जनतासँग नजिक भने नि नेताहरूको शोषण, पीडा र परिचालित प्रवृत्तिबाट पीडित संस्थाको रूपमा भएको हो। अब ऊ निष्क्रिय हुन्छ, उसलाई मन छैन रे, म राजा बन्न चाहदिनँ भने भन्नु पनि सक्छ नि त। तर नेपालको लागि आवश्यक के हो त्यो त नेपाली जनताले निर्णय गर्ने कुरा हो नि, कि श्यामशरण ल्याएर गर्ने निर्णय हो। त्यहाँनिर उसले भन्नु पनि सक्छ, भन्यो भने अर्को विकल्प सोचौँला। तर राजालाई विदेशी निर्देशनमा र विदेशी स्वार्थमा राज संस्थालाई हटाइएकोले एउटा स्वाभाविक कुरा के आउँछ भनेदेखि षड्यन्त्रबाट हटाइएको 47 सालको संविधान हो, त्यसलाई कसरी परिमार्जित गर्ने, अहिलेको व्यवस्थाहरू कसरी बनाउने र राजालाई पनि कसरी, राजाको सोच के छ होइन, राजाको सोच के छ त अब मुलुकलाई यो ब्रिङ्कमा जुन छ नि एउटा भिरमा पुगेको मुलुकलाई ट्र्याकमा ल्याउनलाई, अनि हाम्रो अन्तर्राष्ट्रिय जगतमा गुमेको जुन छवि छ र दलालहरूले चलाएको मुलुक हो भनेर जुन छवि न्यारेटिभ बन्दैछ, त्यसबाट मुलुकलाई फेरि कहिल्यै कलोनी नबनेको मुलुकको एउटा जुन प्रतिष्ठा थियो त्यो इतिहासलाई कसरी होइन, त्यो इतिहासले दिएको लिगासीलाई कसरी हामीले स्थापित, त्यो च्यालेन्ज हो। राजा ज्ञानेन्द्र निष्क्रिय रहन पाउँछन्।